हेलो साथीहरू, welcome, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ साथीहरू नयाँ भिडियो चाहिँ होइन, यो चाहिँ मैले धेरै पुरानो भिडियो हो। मैले अस्ति नै बनाएको भिडियो थियो, अस्ति नै कति दिन अगाडि हो मैले अन्डा करी बनाएको भिडियो बनाएको थिएँ नि साथीहरू, त्यही भिडियो हो यो चाहिँ। अनि मैले चाहिँ बनाएको मात्रै भिडियो छुट्टै बनाएर हालेको छु। अनि यो चाहिँ मैले खाना खाँदै गरेको साथीहरू, यसो खाना खाएको पनि बनाउनु पर्यो भनिरहेको थिएँ। अनि मैले त्यो दिन चाहिँ यो भिडियो हालिनँ होइन, अनि धेरै लामो हुन्छ भनेर। अनि साथीहरूको चाहिँ यस्तै भिडियोमा पनि कति धेरै भ्युज, लाइक, कमेन्ट गइरहेको हुन्छ साथीहरू। प्लिज तपाईँहरूको जो जसले नयाँले हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब, एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अनि मैले चाहिँ पहिला नै धेरै अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो के अरे भिडियो च्यानल बनाएको थिएँ। त्यो मेरो च्यानल चाहिँ साथीहरू डिलिट भयो। अनि त्यस पछाडि एकदमै दुःख लाग्छ क्या, युट्युबमा सर्च गरेर हेऱ्यो भने छ, अनि तर आफूले यहाँनिर आइडी लगइन गर्नु खोज्यो भने चाहिँ आइडी लगइनै हुँदैन, रिकभरी कोड माग्छ। रिकभरी कोडको लागि जिमेल पनि छ, त्यो जिमेल हाल्यो भने के भन्छ जिमेलमा कोडै नआउने क्या साथीहरू। अनि छक्कै परिरहेको छु के भएको भएको त्यस्तो अचम्मको भयो। अनि त्यही भएर साथीहरू म त के अरे यो अर्को नयाँ च्यानल खोलेको छु, सबैजनाले धेरै धेरै माया गरिदिनु होला साथीहरू। अनि म चाहिँ अन्डा करी र भात खाँदैछु, एकदम मिठो भएको थियो होइन। त्यो दिन चाहिँ मैले बनाएको अन्डा करी। अनि साइली साग बुवाले चाहिँ टिप्नु जानुभएको थियो, यता तल नजिकै हामी बसेको ठाउँदेखि नजिकै एक ठाउँ पाउँछ साइली साग। अनि त्यो साइली साग ल्याउनु भएको थियो। अनि साइली साग अनि अन्डा बनाएर खाएको। उफ, मेरो छोरा चाहिँ यहाँ आउँदैछ साथीहरू। मेरो छोरा पल्लोपट्टि थियो के, पल्लोपट्टि खाना खाँदै थियो। अनि म चाहिँ यतापट्टि एक्लै बसेर आज चाहिँ भिडियो खिच्नु पऱ्यो भनेको कुदेर आयो। सँगै बसेर खान्थ्यौँ सधैँ, अनि त्यही भएर पनि होला भिडियो एडिट गर्न पनि राम्रोसँग आउँदैन होइन साथीहरू। अनि मैले चाहिँ यो आज भिडियो चाहिँ किन हालेको भने यसो हेरेको ग्यालरीमा रहेछ, अनि यसो खिचेको भिडियो किन खेर फाल्ने भनेर हालेको नि। यस्तै भिडियोहरू साथीहरूको चाहिँ गइरहेको हुन्छ, तर अब मेरो चाहिँ केही हुन्छ होइन। सबैजनाले धेरै धेरै माया गरिदिनु होला। जो जो साथी नयाँले हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तो अब यस्तो भिडियोलाई पनि के लाइक कमेन्ट गर्नु र भन्नुहुन्छ होला, अब आइहाल्यो भने गरिदिनु होला प्लिज। सबैजनाले हेर्दै हुनुहुन्छ भने गर्नु पर्यो है साथीहरू, गर्नु पर्यो। भिडियो चाहिँ मेहनत लाएर बनाउनुपर्छ साथीहरू, कसैले पनि हेरिदिँदैन हौ। म त कति दुःख लाग्छ साथीहरू, के गर्नु र, तैपनि अब ठिकै छ। अनि म चाहिँ दिउँसो चाहिँ प्रायः पोपोमा लाइभ बसिरहेको हुन्छु होइन, कतै पनि जाँदिनँ। अनि मेरो भिडियो चाहिँ यस्तै यस्तै आउँछ होला साथीहरू, सबैजनाले माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू सबैजनाले हेर्नुहुन्छ, अरूको मेरो पनि भिडियो हेरिदिनु न, भाइरल बनाइदिनु न भन्न चाहन्छु साथीहरू सबैजनालाई। म चाहिँ चाटी चाटी खाँदैछु, एकदम मिठो भएको थियो होइन साथीहरू अन्डा करी त्यो दिन। अनि त्यो दिनको अन्डा करीको याद आज फेरि आयो साथीहरू। अब थुक निल्दै भिडियो एडिट गर्दै बस्नु होला नि। एकदम घाँटी दुखिरहेछ साथीहरू। अनि पोपोमा पनि गीत गाउनु नसकेको अहिले लगभग 5 दिन भइसक्यो होइन, 5 दिनै भइसक्यो भनौँ न। अनि गीतहरू गाएन भने गिफ्टिङहरू राम्रो आउँदैन साथीहरू। अनि गीतहरू गाउँदै बस्यो भने गिफ्टिङ आउँछ। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ पोपो चलाउन चाहनुहुन्छ भने साथीहरू पोपोमा आउन सक्नुहुन्छ, पोपो डाउनलोड गर्नुहोला अनि आफ्नो फेस भेरिफाई गर्नुहोला अनि आउनुहोला। त्यहाँ चाहिँ जोस गर्न सक्नेको लागि राम्रो छ होइन। अब गेमहरू नखेलिकन फेस लाइभ बस्यो भने पनि एकदम राम्रो हुन्छ। नर्मल होस्टमा बस्यो भने स्टार होस्ट एसआइडल बन्यो भने चाहिँ त्यहाँबाट रिवार्डहरू पनि आउँछ, स्यालेरीहरू मिल्छ। तर टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू, एकदम गाह्रो हुन्छ टास्क कम्प्लिट गर्न चाहिँ। म चाहिँ किन भन्दाखेरि अब म पनि नर्मल होस्टमा झर्न खोजिरहेको छु। म चाहिँ टास्कहरू कम्प्लिट गर्न सकिनँ क्या। अनि हप्ता हप्तामा 5-5 लाख पोइन्ट कलेक्ट गर्नुपर्छ, गिफ्टिङ आउनुपर्छ। अनि अहिले चाहिँ गीत गाउन नसकेर बिरामी भएर थाकेर थकित भइरहेको छु साथीहरू, एकदम घाँटी दुखिरहेछ क्या। सिँगानी आएको हेर्नु त्यतिखेर कस्तो भर्खर लाग्नु रुगा लाग्नु लाग्नु आँटेको थियो होला क्या। अनि एक्कासी अहिले चाहिँ घाँटी दुखेर एकदम बिजोग भइरहेछ साथीहरू। यस्तै छ हौ, के गर्नु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। म चाहिँ यो चाहिँ सेयर गर्नु चाहिँ भनेको छु होइन। अब म यत्रो बेरसम्म भात खाँदो रहेछु क्या साथीहरू, हेर्नु न। अब यो 7 मिनटसम्म भात खाएको भिडियोमा के के बोल्ने त अब। अल्छी नमानी हेरिदिनु होला साथीहरू मेरो गफ सुन्दै सुन्दै तपाईँहरू होइन। अनि जे होस् तर त्यो दिन एकदम मिठो भएको थियो। सिगान आएर हेर्नु न चिसोले। अनि अब कति दिनसम्म गीत गाउन सक्दिनँ साथीहरू, पुपुमा पनि एकदम दुःख लाग्छ। गीत गाउनु सक्यो भने राम्रै हुन्छ, गीत गाउनु सकेन भने अब गीत गाउनु सकेन भने गिफ्टिङ भन्दा नि अब आफ्नो भोकल के बस्दिँदा कस्तो दुःख लाग्छ क्या साथीहरू। के अरे साँच्चै भन्छु कि म यो गीत गाउने मान्छेहरूलाई चाहिँ होइन साथीहरू, आफ्नो गला बस्यो, घाँटी दुख्यो, केही भयो भने के हाम्रो जीवनको सबैभन्दा ठुलो खुसी नै खोसेर लगे जस्तो लाग्छ कि। अब गीत गाउने बानी भएर हो कि न के भएर मन लागेर हो कि होइन, गीत गाउनु पाएन भने कस्तो लाग्ने क्या। यसरी घाँटी दुख्यो भने त कस्तो मेरो मनमा मात्रै त्यस्तो लागेको, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ साथीहरू। त कस्तो घाँटी दुख्दाखेरि त्यस्तै लाग्छ क्या, मेरो सबैभन्दा ठुलै खुसी खोसेर लगे जस्तो लाग्छ क्या। अस्ति कति आजभन्दा कति महिना अगाडि थियो झन् मेरो भोकल बसेको थियो होइन, कस्तो नराम्रो तरिकाले। अनि त्यतिखेर चाहिँ मलाई कति दुःख लाग्थ्यो साथीहरू, एकदम दुःख लाग्थ्यो क्या। ओ my God, आज अहिलेको भन्दा पनि धेरै दुःख लाग्ने क्या, कस्तो मेरो खुसी खोसेर लगेको होला जस्तो लाग्ने क्या। भन्दा भन्दै 6 मिनट त कम्प्लिट भएछ साथीहरू। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, फेरि पनि मैले भन्न चाहेँ लास्टमा पनि साथीहरू। अनि अन्डा करी चाहिँ एकदम मिठो भएको थियो साथीहरू त्यो दिन। अनि त्यही भएर मैले चाहिँ होइन पुरा के अरे हात चाटी चाटी खाँदैछु। तपाईँहरू पनि हात चाट्नुहुन्छ कि हुँदैन भन्नु होला। म चाहिँ हातले नै खाना खान्छु कि साथीहरू, त्यही भएर यसरी मोटी भएको होला जस्तो लाग्छ क्या मलाई। चम्चीले भन्दा पनि हातले नै खानु मन लाग्छ क्या मलाई। सबैजनालाई धेरै धेरै धन्यवाद, जसले हेर्नुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनहरूमा धेरै धेरै माया गरिदिनु होला, नयाँ नयाँ भिडियोहरू ल्याउन सकौँ होइन। भिडियोहरू त अब यस्तै यस्तै टाइपको ल्याउँछु होला। बाई बाई साथीहरू।